हेलो नमस्ते नमस्कार सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजनालाई। यसो दाजुभाइ दिदीबहिनी मात्रै भन्यो, आमा बुवा देश विदेशबाट जहाँसुकैबाट हेरिराख्नुहुने सबै मेरा दिदीबहिनी दाजुभाइ। फेरि म बजार आउने क्रममा चाहिँ हजुरहरूमाझ भ्लग बनाएको। आज चाहिँ यसो सानोतिनो कामहरू थियो अनि यसो भ्लग बनाउँदा यसो हिँडिरहेको दाजुभाइ दिदीबहिनीहरू। हिजो आज लास्टै पानी पर्ने, बाढी पहिरो होइन। यता अब यतातिर त अब सहर बजार हो होइन, अब यता त केही फरक पर्दैन। तर अलि दुर्गम क्षेत्रतिर मेरै घरतिर भनौँ न कस्तो कस्तो ठाउँहरूमा चाहिँ अलिक भिर पहिरो लागेको छ हिजो आज। अनि जति पनि नेपालमा रहनुहुने डाँडा काँडा मतलब अलि दुर्गम क्षेत्रमा हुने दिदीबहिनी दाजुभाइहरू हजुरहरू आफ्नो ख्याल गर्नु होला, ख्याल गरेर हिँड्नु होला यही भन्न चाहन्छु। सबैजनालाई welcome छ। अनि भ्लगमा सबैजना धेरै माया धेरै सपोर्ट पाएको छ हजुरहरूको। यो चाहिँ हाम्रो लालबन्दी सर्लाही, लालबन्दी 12 नम्बर। यसो झलक झुलुक देखाइदिउँ न त दाजुभाइ दिदीबहिनीहरू होइन। गर्मी बढ्यो गर्मी बढ्यो गर्मी बढ्यो मनको ट्याङ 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 भने जस्तै भएको छ यार। कता जाउँ त है दाजुभाइ दिदीबहिनीहरू, एकदम तपाईँहरूको माया सपोर्ट यति धेरै पाएको छ कि यो मेरो युट्युब, मेरो परिवार, मेरो भ्लग परिवार, मेरो मलाई सपोर्ट गर्नुहुने सबैजना दिदीबहिनी दाजुभाइहरू यति धेरै माया, तपाईँहरूको सपोर्ट आशीर्वाद होइन। त्यही त हो नि दाजुभाइ दिदीबहिनीहरू। हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है, यही भन्न चाहन्छु। जहाँ जताबाट हेरे पनि मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी यहाँ चाहिँ अलि होसियार भएर हिँड्नुपर्छ, नत्र भने त अलिक गाह्रो छ, गाडीहरू हिँडिरहेछ होइन। के गर्नु माया, यसो बजारहरू देखाउने क्रम दाजुभाइ दिदीबहिनीहरू सबैजना हेर्नु सक्नुहुनेछ लालबन्दी। तपाईँहरू के के भन्नु थालेको फेरि भाताक भुतुक गइहाल्छ कि, यस्तै छ कि मेरो चाहिँ फेरि होइन। एकचोटि मेरो दाजुभाइ दिदीबहिनीहरूलाई आज बुधबार होइन, तरकारी बजारको दिन त होइन, तैपनि तरकारी पसलहरू देखाउँ कि नदेखाउँ, अस्ति हिजो अस्तिको भ्लग मैले देखाएको थिएँ तपाईँहरूलाई है दाजुभाइ दिदीबहिनीहरू। सबैजना दिदीबहिनी दाजुभाइहरू हजुरहरू मेरो फेसबुकमा साथी बन्न सक्नुहुनेछ। मैले युट्युबमै राखेको छु फेसबुकको लिङ्क, टिकटकको लिङ्क, अनि सबैजना साथी बन्न सक्नुहुनेछ। साथी बन्नु होला है, साथी बनाऊँ। सबैजना कहाँ कहाँबाट हेरिराख्नु भएको छ जति पनि। लास्टै घाम लाग्यो अहिले त होइन, एकदम घाम चरक्क चर्किरहेको छ होइन यसरी। मेरो माया हो, ओहो घाम लाग्यो यार, पानी परेछ 5-6 दिन जति भयो। यो भैयाले के हेर्नु भएको पनि। ए भाइ ए दोस्ती हम नहीं छोडेंगे छोडेंगे। चाकान चुकुन है तपाईँहरू सबैजना एकअर्कालाई साथी बनाऊ है। चाकान चुकुन पानको पात फिलिङलिङ पूर्व सिलिङलिङ एकै नासा एकै दर, पूर्व पश्चिम उत्तर दक्षिणका।
अनि टिकटक भाइरल होइन?
हजुर हजुर
कहाँबाट भयो?
हजुर दिदी, मेरो घर यो पत्थरकोट अलिकता माथि हो दिदी।
हो, टिकटक आइरहेको त नि हिजो बिहानको लाइभ गर्दै हुनुहुन्थ्यो।
हजुर ए हजुर धन्यवाद।
जान्नु।
अनि हजुरको घर कता हो?
मेरो घरमा क्याम्पस छ।
ए लालबन्दी है, सन्चै हुनुहुन्छ नि? हस् दिदी धन्यवाद। हस् धन्यवाद। दिदीले मलाई चिन्नु भएको रहेछ। त्यही त सबैजनाको माया सपोर्ट होइन यसै गरी पाइरहेको छ। बाटो दिदी हिँड्दा पनि तपाईँहरूको सबै तपाईँहरूको सपोर्टले गर्दाखेरि हो होइन। यसरी भेट्दाखेरि बोलिरहेको हुन्छ दिदीबहिनी दाजुभाइ जो भेट्दा पनि। अनि म त सधैँ तपाईँहरूलाई भनिरहेको हुन्छु, हजुरहरू त मेरो भगवान् हो, तपाईँहरू बिना त म मनिष लामा त छैन, जिरो हो नि त। तपाईँहरूले यति धेरै सपोर्ट गरेर यति धेरै मलाई उयो गर्नुभएको छ। सबै राम्रै मान्छे मात्रै हुँदैन यहाँ यो संसारमा है। कतिपय मान्छेहरू चाहिँ खुट्टा तान्ने होइन, त्यस्तो मान्छेहरू पनि हुन्छ यसो होइन। तपाईँहरूको अब पेज आइडी, मेरो फेसबुक पेज आइडी पनि टन्नै छ दाजुभाइ दिदीबहिनीहरू, मनिष लामा। तपाईँहरूले चाहिँ अब मेरो रेल मेरो आफ्नै फेसबुकमा तपाईँहरू जोड्नु चाहनुहुन्छ भने मेरो टिकटकमै लिङ्क छ, हजुरहरू जोड्नु सक्नुहुनेछ। के गर्नु, यस्तै छ। पेज आइडीहरू धेरै छ, 1.5 लाख 2 लाखसम्म पुगिरहेको हुन्छ नि त अहिले त। रिल्स भिडियोहरू कि के भन्नेहरू बनाउँदो रहेछ अहिले त होइन। त्यहाँबाट पनि अनि अलिअलि यसो कमाइ धमाइ हुँदो रहेछ नि त। कतिले त कमाइ खाने भाँडा बनाइरहेको छ मान्छेहरू, सबै हजुरहरूले जस्तै हुँदैन कतिपय मान्छेहरू। हजुर लासो लासो भ्लग बनाएको को भेट्नु पऱ्यो है यसो, फेरि भाइहरू हो कि को ठुलो बनायो भन्ला। मायालाई लासो लासो खाम्बा शिवान भ्लग सोचिबा।
हाम्रो चाहिँ दाजु ठिक छ, एकदम
के छ?
ठिक छ यार।
बिन्दास छ दाइ।
Big fan.
धेरै धेरै पछि देखेको दाइ यार।
आले धन्यवाद। धेरै म त आइरहेको हुन्छ नि त।
यो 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 मेरो दाइ, हाम्रो दाइ, सबैको दाइ।
धन्यवाद मेरो भाइ हो। अनि एकदम एकदम आरामै छु।
आराम हुनुहुन्छ नि?
कता बस्नुहुन्छ? कता?
हामी त्यो हो लालबन्दी।
लालबन्दीमै हुनुहुन्छ।
लालबन्दीमै हो।
हजुर हजुर, एकदम बिन्दास।
ए सन्चै आरामै सबै परिवारहरू?
तपाईँहरू घर चाहिँ कहाँ हो अरे?
मेरो पत्थरकोट माथि।
पत्थरकोट माथि होइन?
हजुर हजुर, पत्थरकोटबाट 15 मिनट जति हिँड्नुपर्छ।
ए
वहीँबाट आउनु है?
हजुर, यहाँ सर्भिसिङ गर्नुभएको बाइक।
हजुर हजुर हजुर,
एकदम खुसी लाग्यो यार, धेरै धेरै। यसो भ्लग बनाउँदै हिँडिरहेको अनि।
ठिक छ दाइ। जिन्दगीमा के नै छ र,
हजुर एकदम नि हजुर हजुर।
होइन दाइ? खोइ त कता टाढै हिँड्नु भयो?
म उयो माथिसम्म, उयो माथि अलिकता काम थियो, त्यही भएर यसो हिँडिरहेको, यसो भ्लग बनाउँदै हिँडिरहेको।
ल दाइलाई लाइक सब्सक्राइब सबैले गरिदिनु होला मेरो दाइलाई
ल ल, गरिदिनु
Thank you.
सधैँभरि है।
गरिदिनु।
ल धन्यवाद, बाई बाई।
हजुर धन्यवाद मेरो भाइ। ल हस् भाइ, फेरि भेटौँला नि है। हस्। यस्तो यस्तो मेरो भाइहरू हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ यार। मेरो लालबन्दीकै भाइहरू, यताको भाइहरू, मलाई चिन्ने भाइहरू, अनि तपाईँहरू देश विदेशबाट त्यत्तिकै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। सबै अब कोही भुटानबाट पनि हेर्नुहुन्छ, इन्डियाबाट हेर्नुहुन्छ, साउदी, कतार, दुबई, मलेसिया, अमेरिकादेखि लगायत प्रत्येक देश जहाँसुकैबाट पनि यति धेरै सपोर्ट गर्नुभएको छ कि। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, माया यस्तो माया पाइरहोस्, सपोर्ट, सबैको आशीर्वाद होइन, त्यही त हो दाजुभाइ। कहिले पनि नछुटोस् होइन, सरी, कहिले पनि तपाईँहरूको माया यो नहोस्। मलाई त मनिष दाई, मनिष दाई, मनिष दाई भन्नुभयो त, यसो हेर्दा त भाइहरू रहेछ कि, यस्तो भाइहरू एकदम धेरै खुसी लागेको छ सबैसँग यसरी भेट्नु पाउँदा। अनि आज म रोड रोड थलङलङ हिँडिरहेको थिएँ है, अलिकता काम पनि थियो, त्यहाँ ठ्याक्क पुगेपछि चाहिँ म भिडियो पनि अलिकता बन्द गर्छु। ठ्याक्क पुग्ने भने तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो चाहिँ सिन्धुली जाने, बर्दिवास जाने बाटो है हाम्रो सर्लाही लालबन्दी नगरपालिका कति हो पनि, यो 6 नम्बर हो कि 7 नम्बर, ए 6 नम्बर रहेछ, वडा नम्बर 6 नगरपालिका चाहिँ यहाँ नगर कार्यालय, नगरपालिका कार्यालय 6 नम्बर रहेछ। हाम्रो नगरपालिका यता हो दाजुभाइ दिदीबहिनीहरू। यसो भ्लग बनाउँदै हिँडिरहेको। अनि कतिपय उयोहरू होइन मान्छे भनौँ न, सबै माया गर्ने धेरै छ, सपोर्ट गर्ने धेरै छ। अनि एक दुईजना मान्छेले चाहिँ मलाई बिगार्नु खोजिरहेको छ दाजुभाइ दिदीबहिनीहरू। मेरो यो युट्युब च्यानललाई ह्याक गरिदिनु खोजिरहेको छ कि। हिजो नै जिमेलमा उयो आइरहेको थियो कि, कोड आइरहेको थियो कि, मलाई मागिरहेको थियो कि। त्यस्तो मान्छेहरू हुन्छ दाजुभाइ दिदीबहिनीहरू। अलिकता गरेर खान थाले यसले यत्रो उयो भयो भने चाहिँ आम्मामा मान्छेहरू चाहिँ पुरै त्यस्तो टार्गेट गर्ने मान्छेहरू हुन्छ। जमाना ठिक छैन, ठिक छ के भनौँ होइन, अब त्यही त हो नि, सबै एउटै नासको मान्छे हुँदैन है, त्यही त हो नि। अब त्यस्तो भइरहेछ मेरो होइन। मलाई जहाँसम्म लाग्छ कति दिनसम्म टिक्छ होइन यो युट्युबमा जस्तो लाग्छ कि, यसो रुनै मन लाग्छ किनभने होइन यति धेरै माया सपोर्ट गर्नुभएको छ। यो मेरो एउटा उयो हो होइन दाजुभाइ दिदीबहिनीहरू, एउटा सपना छ कि नि त मेरो पनि एउटा परिवारलाई अलिकता राम्रो लुगाफाटा अनि एउटा घर बनाउने एउटा सपना छ मेरो है। अलिकता राम्रो भनौँ न, एउटा नचुहिने घर, बछेडीले यहाँको सरहरू आउनुभयो अरे, बछेडाले नहान्ने त्यस्तै टाइपको घर बनाउने मन छ, एउटा सपना होइन। अब सबै सोचेको सपना पुरा हुँदैन है, अहिले त जमाना खराब छ। सबै मैले अघि पनि भनिहाल्यो, एकै नाचको मान्छे हुँदैन। तर मेरो चाहिँ मेरो भगवान्हरू छ, भगवान्हरू तपाईँहरू हो। मेरो अमेरिकाबाट हेर्नुहुन्छ, जापान, कोरिया होइन, हात पनि लास्टै गल्यो, त्यस्तो छ कि दाजुभाइ दिदीबहिनीहरू। मेरो उयो यो मेरो युट्युब पनि ह्याक गर्नु थालेको छ, फेक आइडीहरू पनि टन्न बनाएको छ। हिजो उयो आएको थियो, ठिक छ, यस्तै हो। अब यो कुराहरू छोडौँ होइन, के गर्नु। बहिनीहरू निचिक्क हाँस्छ त म देखेर है, आफै मुस्काउ निचिक्क आ गिजा देखाएर यसो हेलो दाइ के छ खबर भन्नु पर्दैन हो, आच्छा नि त्यत्तिकै हाँस हो निचिक्क हो। बहिनीहरू काम छ लास्टै तात्यो यार अहिले चाहिँ। अब मेरो चाहिँ ठ्याक्कै आइसक्यो यता, उयो पारी जानुपर्छ, एउटा उयो नानीको त्यो भत्ता खाता खोल्नु पर्ने थियो। आयामा नगरपालिकामा आएको, आया आया यो डन्डी समात्दा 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 समातेर उयो हातै गल्यो कि। यसो नानीको खाता साता खोलेर राख्नु पऱ्यो भनेको। अब महिनाको कति 1600 हो कि कति पाउँदो रहेछ। अनि दाजुभाइ दिदीबहिनीहरू सबैले कमेन्ट गर्नुहुन्छ युट्युबतिर, सबैले माया गर्नुहुन्छ। अनि कतिले अनि यो भाइको चाहिँ घर त्यस्तो रहेछ, अब सबैजना मिलेर बनाउनु पर्छ भन्ने कुरा मलाई त्यो केही पर्दैन। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यसरी नै माया गर्नु, सपोर्ट गर्नु होला। केही वर्षमा त होइन, यसरी नै माया तपाईँहरूले सपोर्ट गर्यो भने युट्युबबाट पनि अलिअलि अलिअलि इन्कम भएको पैसाहरू चाहिँ म जम्मा गरेर 2, 4, 5, 6 वर्ष पछाडि एउटा घर बनाउँछु कि है। एउटा घर लास्टै बिजोग छ, पानी परेर अब उतापट्टि पनि घरको छेउतिर पनि पहिरो गएको छ। अब खै यसपालि त घर पनि बस्छ कि बस्दैन जस्तो लाग्छ। अब के गर्नु, यहाँ हेर्नु न सबै उतानो फर्केर हेर्नुपर्ने घरहरू सबैजना बिल्डिङ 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 घर छ। ठिक छ, यस्तो घरमा बस्नुपर्छ भन्ने पनि छैन। सबै आफ्नो मेहनत गरेर त अनि यत्रो यत्रो घर बनाउनु भएको होइन, पसिना मेहनत ए दुःख गरेर होइन। मान्छेले भन्दा पो फल्नाको घर यति ठुलो छ, ए यो यस्तो उस्तो ठुलो धनी भन्छ, त्यस्तो होइन कि उहाँहरूले पनि मेहनत गरेर बनाउनु भएको हो। मानौँ मैले पनि मेहनत गर्दैछु, तर यस्तो घर बनाउनु पर्छ, यस्तो बिल्डिङ बिल्डिङ घरहरू बनाउनु पर्छ भन्ने पनि छैन। तर पनि यसो जे होस् नचुइने होस्, बाछिडाले हान्दाखेरि भित्र नजाओस्, त्यही हो। एउटा घर बनाउने भन्ने एउटा सोच छ। तपाईँहरूले यसरी माया गऱ्यो भने युट्युबबाट पनि अलिअलि इन्कम भयो भने मैले कसो नबनाउला त है, एक दुई तिन वर्ष पछाडि त होइन। त्यही त दाजुभाइ दिदीबहिनीहरू यसरी नै माया गर्नु होला। धेरै सङ्घर्ष गरेको मान्छे म होइन, सानैदेखि दुःख पाएको कि हरेक चिज सङ्घर्ष दुःख गर्दा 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 यहाँसम्म आयो। टिकटक एप आयो, युट्युब आयो होइन, सबै अनि कहाँ कहाँबाट हेर्नुहुन्छ, चिन्नुहुन्छ। म मात्रै नभएर पनि नेपालमा कतिपय ठाउँहरूमा छ नि त दुःखी गरिबहरू ठाउँहरूमा देश विदेशबाट हेर्नुहुने दिदीबहिनीहरूले सकेको सपोर्ट गर्नुहुन्छ होइन, एकदम त्यो हो। पहिला पहिला मैले कति भ्लगहरू पनि भनिरहेको छ, यो अब अहिले जस्तो युट्युबहरू टिकटक प्लेटफर्महरू अलिक छ्यापछ्याप भएको भए सायद मेरो हात पनि काट्नु पर्थेन होला जस्तो एउटा फिल हुन्छ अहिले। त्यो सबै कुरो अब दुःख चाहिँ मान्दिनँ म त्यति साह्रो। यसो आफ्नो लेखान्त हो, लेखान्तको भाग आफूले भोग्नुपर्छ है। कसैलाई दोषाएर फल्नाले यो गर्यो फल्नाले त्यो गरेन भनेर दोष लाउने पनि मान्छे होइन। म त यसरी नै एक्लै हिँड्छु दाजुभाइ दिदीबहिनीहरू, मेरो न साथी छ न कोही छ। कोहीसँग भेट्यो भने यसरी बोलिरहन्छु, भाइहरू दाईहरू भनेर एउटा साइन हो नि त, हामी सबैजना मान्छे हो, यसो साइनो लगाएर बोल्ने हो, काका दाई हो भाइ भनेर। अब साथीभाइहरू भनेको चिज त अब त्यही त हो नि। अब आफूसँग अलिकति केही भयो भने मात्र साथीभाइहरू टाँसिने, आफन्तहरू होइन, सबैको त त्यस्तो नहोला, आफन्त साथीभाइहरू हुल बाँधेरै हिँडेको हुन्छ, दुःख सुखमा साथ दिने हुन्छ नि त। मेरो त्यस्तै छैन, मेरो त्यस्तो छैन, म त एक्लै हिँडिरहेको हुन्छ क्या, यसरी डाइरेक्ट एक्लै बोल्ने, एक्लै एक्लै हिँड्ने। मेरो सबै यहाँ जति पनि मसँग भेट्ने भाइहरू देख्दाखेरि हेलो हाई के छ दाइ खबर भनेर बोल्नुहुन्छ, एकदम एकदम खुसी लाग्छ। जे होस् मेरो पुनर्जन्म जस्तो लाग्छ कि, मेरो चाहिँ पुनर्जन्म हो यो जस्तो लाग्छ, किनभने यसरी उयो गर्दाखेरि र सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। एउटा सपना छ दाजुभाइ दिदीबहिनीहरू, सिल्भर बटन त पाउँछ होला सायद भनेर। सिल्भर बटन कति एक लाख सब्सक्राइब पुगेपछि सिल्भर बटन चाहिँ पाउँछ होला मेरो। 1 लाख सब्सक्राइब पुगेपछि सिल्भर बटन चाहिँ मेरो पाउँछ होला है दाजुभाइ दिदीबहिनीहरू। अनि एउटा सपना, एउटा उताबाट हेरिरहेको, फेरि कुरा आफूले गरेको कुरा नै भुलिहाल्यो कि। तिम्रो हजुर ठिक छ दाइ। ए नचिनेको, हेलमेट लाउनु भएको रहेछ त। अनि कता? ठिकै छ त। कता हो?
कता हिँडेर?
म यतातिर यसो हिँडेको, यतातिर काम छ अलिअलि, भ्लग बनाउँदै हिँडिरहेको त।
पार्टी कार्यालय।
हजुर।
मेरो पार्टी कार्यालय यही हो कि पार्टीको यहाँ राजदलको।
ए तपाईँको पार्टी कार्यालय? ए हजुर हजुर। म चाहिँ भ्लग बनाएर हिँडिरहेको थिएँ, यसो भ्लग बनाउँदै हिँडिरहेको। पार्टी कार्यालय भनेको नेपाल समिति पार्टी सर्लाही जिल्ला। ठिक छ त।
कहिलेकाहीँ यता आउँदा यहीँ बस्नु कि, त्यो फोन नम्बर त्यो मेरो त्यही हो दुइटै।
हुन्छ नि, हुन्छ नि दादा, एकदम।
अनि कहाँ बसेको त गाउँ माथि नै हो?
मेरो बसाइ माथि नै हो, अहिले माथि नै बसिरहेको।
कोठोबाट पनि घर बनाएन?
अब पछि पछि अब पछि। ल दाइ। हो हेलो भन्नुभएको छ। त्यहाँ क्यामेरा लानु मिल्छ कि मिल्दैन? यहाँ यता मेरो त कपाल त खत्तम भयो यार। नमस्ते लासो, यता बोलाउनु भयो। हजुर हजुर, यो मिल्छ त कि भित्र क्यामेरा भ्लग बनाउँदै हिँड्दा?
पुरा हो।
हजुर हजुर।
ए ल, सन्चै जाने कि बजारसम्म?
अनि सन्चै हुनुहुन्छ? अँ दादा, बजार यसो घुमघाम गर्दै हिँडिरहेको त।
कन्टिन्यू छ होइन तपाईँको यो?
अँ कन्टिन्यू भन्नाले कहिले कहिले माथि त नेट चल्दैन।
ल ठिक छ। ए ल ठिक छ, ठिक छ, चल बाहिर।
हस् धन्यवाद। ल दादा हस्, खुसी लाग्यो। अनि यत्रो यत्रो बिल्डिङको डाक्टर साहबहरूले पनि मलाई हालो गर्छ त होइ होइ, म त होइ आसक्ति भाइरल भयो क्या होइ युट्युबमा त होइ भनेर क्या। यहाँ लालबन्दीको यहाँ उयो रहेछ कि, यत्रो डक्टर हो नि त उहाँ त। लालबन्दी मोडल हेल्थ केयर, लालबन्दी मोडल हस्पिटलको डक्टर साहबसँग भेटेँ, उहाँले मलाई चिन्नु भएको रहेछ। Thank you so much, खुसी लाग्यो। यत्रो डक्टर साहबले चिनेको भनेको त राम्रो हो नि त। त्यताबाट पनि चिन्नुहुन्छ कि क्या, मलाई पिलिक पिलिक हेर्छ यार। अलि लजाउनु चाहिँ नहुँदो रहेछ है, सबैसँग यसरी नै बोल्नुपर्ने रहेछ है, लजायो भने बर्बाद हुन्छ फेरि। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, यसो सोध्नु पऱ्यो होइन। अब हस्पिटल छ ड्याङ्ग यसरी क्यामेरा लगिरहँदाखेरि ल्याट्ट सोध्नु पऱ्यो नि त होइन, हो कि होइन भनेर। भविष्यमा भगवान्ले साथ दियो भने, मेरो नेपाली दाजुभाइले साथ दियो भने यो सर्लाही भेगको एउटा सानोतिनो भए पनि एउटा पत्रकार भएर, लेख पढाइ छैन, 2 कक्षा पास गरेको छ, कसरी हुन्छ पत्रकार भनेर। यहाँको अब गतिविधिहरू होइन, यस्तो छ उस्तो छ भन्ने कुराहरू चाहिँ ल्याउनु पाउँदाखेरि कति खुसी हुन्थ्यो। अहिले त अब भनौँ न, भन्नुपर्दाखेरि यसरी भन्नुपर्दाखेरि अब गतिविधिहरू अब यहाँ यसरी भन्नुपर्दाखेरि त विकास राम्रै भएको छ, ठिकै छ। हाम्रो गाउँतिर मात्रै हो, हाम्रो गाउँघरतिर मात्रै हो। अब यहाँ यतातिर त अब गाउँघरतिर पनि हाम्रो नगरपालिका त एउटै हो नि त, यो सर्लाही जिल्ला त एउटै हो नि त, जिल्ला त एउटै हो नि त है हाम्रो गाउँतिर भए पनि। अनि यहाँको अब मेयरहरू को को छ चिनेको छैन होइन, अब भोट माग्ने बेला मात्रै आउँछ, अहिले खोइ देखेको छैन। अब सबै अब सहर बजारतिर मात्रै विकास गरेर पनि हुँदैन। हामीले खानेपानीको लागि पनि 2 घन्टा बाटो हिँडेर पुरै त्यसरी खानुपर्ने ट्याङ्की स्याङ्की, मतलब अब नगरपालिका हो, अब बिस्तारै हुन्छ होला सायद भनेको। अब अलि लङ भयो क्या यो उयो गरेको नि के भन्छ होइन, त्यही त हो नि, अलि बिस्तारै स्लो काम गर्ने के अब के भनौँ होइन, ठिक छ। त्यस्तो कुरो गऱ्यो भने त अलि राम्रो पनि मानिँदैन नि त अहिलेको मान्छेहरू होइन। अब यस्तो कुरामा अब मलाई नै अब पहिला पहिला कति मान्छेहरूलाई अब भिडियो नै डिलिट गर्नेसम्म हुन्छ नि त, त्यो दबाब आउँछ, त्यस्तो धाक धम्की आउँछ नि त, त्यही भएर म त्यस्तो भिडियोहरू बनाउँदिनँ। ल दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै हजुरहरू सबैजनालाई यहाँ यतिमै बिदा हुन्छु। के कस्तो लाग्छ मेरो भ्लग हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। अनि हजुरहरू पनि सबैजना हजुरहरू जुनसुकै देशबाट जुनसुकै ठाउँबाट हेरिराख्नुहुने सबैजना हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है। ल ल त हस् त, धन्यवाद। मेरो भ्लग चाहिँ दिनमा भ्यायो भने एउटा आउँछ, दुईवटा आउँछ, भ्याएन भने एउटा मात्रै आउँछ है दाजुभाइ दिदीबहिनी। हस्, भ्लगलाई चाहिँ म यहाँ अन्त्य गर्नेछु है दाजुभाइ दिदीबहिनीहरू। ल सबैजनालाई जय होस्।